एक समयको कुरा हो, नेपालका पहाडी गाउँहरू मध्येको एउटा सुन्दर गाउँमा दुई दाजुभाइ बस्थे, मकै र भटमास। यो गाउँ हरियालीले ढाकिएको, धानका हरिया बाला लहराएका पाखोबारीहरूमा अनेक थरी अन्न फल्ने सुन्दर गाउँ थियो। मकै र भटमास एकै खेतमा हुर्केका थिए। सधैँ सँगै हुर्किएर सँगै बढ्दै खेतका माटो, हावापानी र किसानको मायाले उनीहरूको जीवन सहजै अघि बढिरहेको थियो। मकै अग्लो थियो, पहेँलो घाममा सुनौलो देखिने बुट्टा बोकेको। भटमास चाहिँ सानो गाढा हरियो पातहरू भएको, बोटैभरि साना साना गेडाहरू फल्ने। तर स्वभावका हिसाबले भने मकै केही घमण्डी थियो। ऊ अग्लो भएकाले आफूलाई अरू अन्नभन्दा विशेष ठान्थ्यो। ऊ हावामा हल्लिँदै गर्वका साथ भन्थ्यो, हे भटमास भाइ, हेर त मलाई, म कति अग्लो छु। मेरो भुट्टाले सबैलाई तृप्त पार्छ, मानिसहरूले मलाई सम्मान गर्छन्। तर तँ त सानो छस्, झिँगाले पनि देख्दैनन् होला। भटमास मुस्कुराउँथ्यो। ऊ मकैको कुरा सुन्दै मुस्कुराउँदै भन्थ्यो, दाजु, अग्लो हुनु मात्रै ठूलो कुरा होइन, उपयोगिता पनि महत्त्वपूर्ण हुन्छ। दिनहरू बित्दै गए। गाउँमा एक दिन ठूलै महोत्सव भयो। किसानहरूले खेतका बाली काटेर अन्न भित्र्याए। मकैको भुट्टा त सिधै गाईगोरु र मानिसहरूको लागि उपयोग भयो, तर भटमासलाई चाहिँ किसानकी बुढी आमाले छानेर राखिन्। केही भटमास घरका बारीमा रोपिए, केही परिकारमा हालिए र केही भविष्यको लागि सुरक्षित गरिए। यो देखेर मकै छक्क पर्यो। ऊ सोच्न थाल्यो, मैले त सोचेको थिएँ म नै सबैभन्दा उपयोगी हुँ, तर भटमास त हरेक रूपमा आवश्यक रहेछ। एक दिन गाउँमा एकजना विद्वान आए। उनले गाउँलेहरूलाई विभिन्न अन्नबालीको उपयोगिताको बारेमा जानकारी दिए। उनले भने, मकै ऊर्जा दिने अन्न हो, जसले मानिसलाई बलियो बनाउँछ। तर भटमास चाहिँ अझ पोषणयुक्त हुन्छ। यसमा प्रोटिन छ, जसले शरीरलाई अझ सबल बनाउँछ। यो सुनेर मकै अलि लज्जित भयो। ऊ आफ्नै गर्वले आँखा चिम्लेको रहेछ भन्ने महसुस गर्यो। ऊ भटमाससँग आएर भन्यो, भाइ, म गलत थिएँ। तेरो उपयोगिता त धेरै रहेछ। मैले त केवल मेरो उचाइ मात्रै देखेको रहेछु। भटमासले मुस्कुराउँदै भन्यो, दाजु, हरेक चिजको आफ्नै महत्त्व हुन्छ। मकैले ऊर्जा दिन्छ, भटमासले पोषण दिन्छ। दुवै मिलेर पो त हाम्रो खेत राम्रो लाग्छ, हाम्रो किसान खुसी हुन्छन्। त्यसपछि मकैले कहिल्यै घमण्ड गरेन। भटमाससँग मिलेर ऊ गाउँका खेतबारीहरूमा फल्न थाल्यो। किसानहरूले पनि मकै र भटमास मिलाएर खाइरहे। मकै र भटमासको मिलनले परिकार झनै स्वादिष्ट हुन थाल्यो। ढिँडो सोयाबिन, मकै भटमासको घोल र भटमास मकैको तरकारी गाउँका हरेक घरमा प्रिय बन्यो। यो कथा केवल मकै र भटमासको मात्र होइन, यो सहअस्तित्व र आपसी सहयोगको कथा हो। एउटाले अर्कोलाई नसम्झिएसम्म, सहकार्य नगरेसम्म पूर्णता सम्भव हुँदैन। मकै र भटमासले देखाएको मित्रताको यो पाठ सारा गाउँलेले मनन गरे। यस कथाले हामीलाई सिकाउँछ कि कोही ठूलो वा सानो भनेर गर्व गर्नुको साटो एक अर्काको उपयोगितालाई बुझ्नुपर्छ। मकैले भटमासलाई हेपेर हेर्नुभन्दा दुवैले सँगै मिलेर किसान र समाजलाई लाभ पुर्याउनु नै असली ज्ञान हो। यसरी मकै र भटमासको मित्रता वर्षौंदेखि चलिरहेको छ र यसले मानिसहरूलाई पोषण, स्वाद र सन्देश दिन छाडेको छैन।